डल्लो खालको।
खै के पर्छ भन्ने त्यो आँखा टालिएको अनि हो, त्यसले त हर्क साम्पाङ एक्सिडेन्ट भएको कसरी देख्यो दाजु?
खै कसरी देख्यो, अब कुन चाहिँ आँखा के अरे आँखाको दुलोले देख्यो, देख्नु चाहिँ दुलै नदेख्ने पर्सैले कसरी बिहे पनि गरेको छ होइन? खै कसरी देख्यो, उहाँको छोरी पनि रहेछ अरे। मलाई लाग्छ दुइटै आँखा बन्द छ, त्यो विडम्बना हो। देश बनाउँछु भन्ने एउटा नेतालाई चाहिँ उसले त्यसरी हेपेर पेलेर त्यसरी बेइज्जत गरेर चाहिँ बोल्न मिल्दैन, किनभने एकदम धेरै माथिको हो, पढी लेखेको मान्छे हो।
अरे अहिले सञ्जालमा रमेश प्रसाईले हर्क साम्पाङ लडेको देख्ने मान्छेले आफ्नै मुत्ने त देखिएको छैन, त्यसले कसरी देख्यो भन्ने कुराहरू नि आइरहेको छ।
ऊ कानले सुनेको कुरा ले मात्रै ऊ मुखले बोल्ने हो, तर उसले आँखाले देखेर चाहिँ होइन बोलेको। अब हिँड्दै गर्दाखेरि कतिपय हिँड्दै गर्दा अथवा सुत्दै गर्दा उठ्दै गर्दा अब कतिपय अब धेरै खालको कोही ठाउँ खाल्डो हुन्छ, कोही ठाउँ मुसाले पारेको दुलोहरू हुन्छ, कतिपय दुलोहरू नदेख्ने तर हर्क साम्पाङ लडेको चाहिँ कसरी देख्यो त त्यो आँखाले भन्न चाहन्छु म। हर्क साम्पाङको बाइक लडेको एक हातले हात के अरे ह्यान्डल समातेर कुदाएको बाइक चाहिँ कसरी देख्नुभयो उहाँले? म उहाँलाई सम्मान गर्न चाहन्छु, किनभने मेरो तर्फबाट उहाँ एउटा दृष्टिविहीन हुनुभएको नाताले गर्दाखेरि म माया पनि गर्छु। तर यसरी एउटा के अरे हिँड्दै गर्दाखेरि एउटा खुट्टा दुलोमा पस्यो भने पनि नदेख्ने, अब खाल्डो नदेख्नेले चाहिँ त्यसरी बाइक लडेको, एउटा हातले ह्यान्डलमा समातेको थियो, ल के अरे उहाँसँग त्यो लाइसेन्सै छैन, यस्ता खालको कुराहरू चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म रमेश प्रसाईज्यूलाई। काम गर्ने मान्छेलाई तपाईँ बन्द भएको आँखाले त्यो सबै दुलो नदेख्नेले चाहिँ चाँडै सबै कुरा देख्न पाओस्, चार कुने के अरे दुलो पनि देख्न पाओस्, डल्लो खालको दुलो पनि देख्न पाओस्, सबै कुरा देख्न पाओस्। कतिपय दुलोहरू देख्नुहुन्छ, कतिपय दुलोहरू देख्नुहुन्न रहेछ, कतिपय बाटोहरू उहाँले आँखाले देख्नुहुँदो रहेछ, कतिपय बाटोहरू चाहिँ अब देख्नुहुन्न रहेछ। अब उहाँको पार्टीले के अरे हातले ह्यान्डल नसमाई कुदायो अथवा मान्छेले ठोके पनि पेले पनि घरै भत्काए पनि, अब म के अरे मठ मन्दिर होइन, अब के अरे जस्तै अस्ति काठमाडौँमा भत्कायो नि त, चर्चहरू भत्कायो, त्यहाँनिर बुद्धिस्टहरूको गुम्बाहरू भत्कायो, त्यहाँ हिन्दूहरूको टेम्पलहरू मन्दिरहरू भत्कायो। अब त्यो उहाँको आँखाले देखेन। अब उहाँले देखेको भनेको हर्क साम्पाङले एक हातले समातेको बाइक, त्यसपछि के अरे उहाँसँग नभएको छैन लाइसेन्स भन्ने उहाँले त्यो कुरा गर्नुभएको छ।
होइन, आफ्नै छोरी त देखिया छैन। अस्ति ए मेरो श्रीमती पो भन्दै यसरी छाम्दै थियो अरे, सासुआमा पऱ्यो अरे।
ठिकै छ। अब के अरे सासुआमै परेछ, सासुआमै पऱ्यो भने छोरी छोरी भन्दा आमा तरुनी मेकअप केले गर्दा, मेकअपले गर्दा हो कि भने जस्तो भएको त होइन।
अब माइला दुर्गा ए रमेश प्रसाईले के भन्नु चाहनुहुन्छ?
त्यसको त अब आँखा नदेख्ने मान्छे धेरै बाटो नहुँदाखेरि चाहिँ राम्रो जस्तो लाग्छ।